नेताहरू व्यस्त भएको कारण देखाएर शनिबार बस्ने भनिएको एमालेको सचिवालय बैठक सोमबारका लागि स्थगित गरियो। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार आज मदन आश्रित जयन्तीमा हुने कार्यक्रममा नेताहरू व्यस्त हुनुपर्ने भएकाले बैठक सारिएको हो। खासमा फागुन 21 को चुनावपछि अध्यक्ष केपी शर्मा ओली पहिलो पटक बैठकमा सहभागी हुन लागेका छन्। गत चैत्र 13मा जेनजी आन्दोलनमा हेलचेक्राइँ पूर्वक मानिस मारेको अभियोगमा ओली पक्राउ परेका थिए। चैत्र 26मा रिहा भए पनि स्वास्थ्यका कारण ओली पार्टीका काममा फर्कन सकेका छैनन्, जसको कारण एमालेको गतिविधिहरू सम्पूर्ण रूपमा ठप्प छ। ओली हिरासतमा हुँदा पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्ष तोकिएको थियो। उनको अध्यक्षतामा दुई पटक एमाले सचिवालय बैठक बसिसकेको छ। चैत्र पहिलो साताको सचिवालय बैठकले तलबाट चुनावी समीक्षा गरेर सचिवालय हुँदै केन्द्रीय कमिटिमा समीक्षा प्रतिवेदनमा केन्द्रित भएर छलफल गर्ने नीति लिएको थियो। त्यही नीति अनुसार समीक्षा गरेर प्रतिवेदन पठाउन एमाले प्रदेश र जिल्लाहरूलाई निर्देशन दिएको थियो। त्यसअनुसार पालिका तहसम्म समीक्षा भइसकेको छ, तर यसबीचमै अध्यक्ष ओली पितृशोक र गिरफ्तारीमा परेको र अपरेसनका कारण अस्वस्थ रहेकाले एमाले सचिवालय बैठक बोलाउन सकेको थिएन। यस्तोमा निर्वाचन समीक्षा मात्र होइन, आवधिक बैठक पनि हुन सकेन। सुकुम्बासी लगायतका कतिपय राष्ट्रिय मुद्दाहरूमा ओलीको प्रतिकूल स्वास्थ्यका कारण न एमाले खरो उत्रिन सक्यो न ओलीकै स्वर सुनियो। अघिपछि राष्ट्रिय मुद्दाहरूमा प्रतिक्रिया दिइहाल्ने अध्यक्ष ओलीलाई यसबीच सचिवालय बैठक भारी परेको देखियो। त्यसको कारण थियो सचिवालयमा उनको राजीनामा माग्न सकिने सम्भावना। केही पदाधिकारीका अनुसार अहिले बहुमत सचिवालय सदस्य ओलीले नेतृत्व छाड्नुपर्ने पक्षमा छन्। ओलीलाई वैधानिक तरिकाले हटाउने पक्षमा सचिवालय सदस्यहरू थपिने क्रम बढ्दो छ। तलका नेता कार्यकर्ता आत्तिन थालिसकेका छन्। पुनर्गठन नगरी आन्दोलन अगाडि बढ्दैन, ओलीको नेतृत्वमा एमाले अब अगाडि जान सक्दैन भनेर तल आवाज उठिरहेको कुरा सामाजिक सञ्जालहरू हेरे पनि पुष्टि हुन्छ। यस्तोमा सचिवालयका नेताहरूले त्यो चाहना बोक्नुपर्ने दायित्व छ। यही त्रासका कारण ओलीले यतिका समय सचिवालय बैठक टार्दै गएको विश्लेषण भइरहेको छ। त्यसमा पनि विगतमा ओली समूहको खम्बा मानिएका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलले नै नेतृत्वको विकल्प खोज्न थालेपछि ओली संकटमा परेका छन्। त्यसमा पनि ओलीलाई सम्मानजनक विदाई गर्ने र पार्टी पुनर्गठनको वैधानिक निकास निकाल्ने थलो सचिवालय नै भएको असन्तुष्ट पदाधिकारीहरूको बुझाइ छ। नेताहरूका अनुसार पदाधिकारी तहमा ओलीको पक्षमा खुल्ने नेता पातलिँदैछन्। पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादल, सचिवहरू पद्मा अर्याल, महेश बस्नेत, राजन भट्टराई, भानुभक्त ढकाल, हिक्मत कुमार कार्की लगायतले ओलीको निरन्तरता चाहेका छन्। उनीहरू ओलीको विकल्प खोज्न नहुने मनसायमा देखिन्छन्, जुन कुरा उनीहरूले सार्वजनिक माध्यमहरूमा पनि भनि नै रहेका छन्। तर विगतमा आफ्नो सबैभन्दा ठूलो सारथी मानिएका महासचिव शङ्कर पोखरेलको युटर्नले अध्यक्ष ओलीलाई धेरै झस्काएको छ। यसअघि पोखरेलले केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला नेतृत्व, जनवर्गीय संगठनका पदाधिकारी सहित करिब 3000लाई चुनावमा पार्टीले भोग्नु परेको पराजयको कारण र अबको दिशाका विषयमा सुझाव मागेका थिए। तलबाट आएका सुझावलाई आधार मानेर उनले चुनावी समीक्षा प्रतिवेदन बनाएका छन्। त्यसमा नेतृत्वको कारण चुनाव हारेकाले वर्तमान बहिर्गमनको विषय समेटिएको बताइन्छ। एमाले चुनावमा बेहोरेको अकल्पनीय क्षतिको नैतिक जिम्मेवारी लिँदै ओलीले राजीनामा दिएर पार्टी पुनर्गठनका लागि ढोका खुलाउनु पर्ने इतर पक्षले माग गरिरहेको छ। त्यसमा उनीहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि समर्थन छ। फागुन 21 को चुनावी नतिजापछि भण्डारीले एक अन्तर्वार्तामा पराजयको जिम्मा अध्यक्ष ओलीले लिनुपर्ने बताएकी थिइन्। त्यसपछि पनि पूर्व राष्ट्रपति भण्डारी र नेता ईश्वर पोखरेल लगायतको समूहले अब बस्ने केन्द्रीय समिति बैठकमा पार्टीलाई माथिदेखि तलसम्म पुनर्गठनका लागि दबाव दिन केन्द्रीय सदस्यहरू मार्फत लबिङ गरिरहेको बताइन्छ। बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलिया सहितका केही युवाले पुनर्गठनका पक्षमा अलग्गै अभियान पनि चलाइरहेका छन्। युवा नेता कमल जोशीका अनुसार हस्ताक्षर संकलन जारी छ। फागुन 21 को चुनावबाट एमाले 25 सिटमा खुम्चिएको छ। निर्वाचन परिणामपछि एमाले भित्र नीति र नेतृत्व परिवर्तनको बहस सुरु भयो अनि त्यसपछि पार्टीको इतर समूह मात्र होइन, अहिले ओली समूहभित्रै उनको विकल्प खोज्नुपर्ने आवाज पेचिलो बन्दै गएको छ। ओलीको विकल्प खोज्ने आवाज उठाउनु पर्नेमा उपाध्यक्ष विष्णु पौडेल अग्रपंक्तिमा छन्। उनलाई महासचिव पोखरेलको पनि साथ रहेको बताइन्छ। यदि उनीहरू यस अडानमा दह्रोसँग उभिए ओली साँच्चै संकटमा पर्नेछन्। उपाध्यक्ष पौडेल र महासचिव पोखरेलको संगठन संरचनामा पक्कड पनि छ, तर उनीहरू अहिलेसम्म उभिनेमा केही सचिवालय सदस्यहरूले नै शङ्का गरेका छन्। तर उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले ओलीलाई भेटेर नेतृत्व हस्तान्तरणको विधि र प्रक्रिया सुझाउन आग्रह गरिसकेको मिडिया रिपोर्टहरूमा उल्लेख छ। अघिल्लो शनिबार गुन्डोमै पुगेर उनीहरूले ओलीलाई भेटेका थिए। उनीहरूको प्रस्तावमा ओलीले ठोस जवाफ त दिएनन्, तर ठिक छ, लाग्नुहोस्, तर पार्टी चाहिँ नफुटाउनु होला भनेर टारिदिए। त्यो भेटमा मुलुकको समग्र राजनीतिक अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र पार्टीभित्र युवाहरूबाट बढ्दो दबावका सम्बन्धमा ओलीलाई ब्रिफिङ सहित आफ्नो विचार खुलस्त पारेका थिए। तर ओलीले नेताहरूलाई पार्टी नफुटाउन भनेर दिएको सन्देशले उनी पदबाट हट्न तयार छैनन् भन्ने स्पष्ट सङ्केत गर्छ। यही संकेत आजको मदन आश्रित जयन्तीमा विद्या तथा विष्णु तथा शङ्करकै अघि उपाध्यक्ष रामबहादुर थापाले गरेका छन्। उनले ओलीको विरुद्धमा लाग्नेहरूलाई देशी विदेशी षड्यन्त्रकारीको संज्ञा दिएका छन्। बादलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रक्षा गरेर अघि बढ्नुपर्ने जिम्मेवारी सिंगो पार्टी पंक्तिको काँधमा आएको पनि बताएका छन्। एमाले र एमालेको नेतृत्व ओलीलाई समाप्त पार्ने षड्यन्त्र देशी विदेशी शक्तिहरूले गरिरहेकाले ती दुवैको रक्षा गर्ने जिम्मेवारी एमालेको काँधमा आएको उनले बताए। उपाध्यक्ष थापाले भने जेनजी आन्दोलन, निर्वाचन, सरकारका निर्णय, पार्टी अध्यक्ष ओलीमाथि भइरहेका षड्यन्त्रहरूलाई हेर्दा ती सबै घटनाक्रमहरू दासढुङ्गा हत्याकाण्ड नै निरन्तरताको रूपमा रहेको दावी समेत गरेका छन्। ओलीको विकल्प खोज्नेहरूकै अघि उपाध्यक्ष थापाले एमाले र नेतृत्वमाथि निरन्तर आक्रमण भइरहेको भन्दै त्यसको विरुद्ध सचेत भएर लाग्नुपर्ने बेला आएको पनि बताएका छन्। एमालेमा महाधिवेशनका बेला संस्थापन पक्षको वर्चस्व 75% थियो। उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले कित्ता फेर्दा शक्ति सन्तुलन बदलिएको अनुमान छ। यसले अध्यक्ष ओली पार्टी कमिटीमै अल्पमतमा पर्ने खतरा पनि छ, किनकि अहिले ओलीलाई हरेक जनवर्गीय संगठनले औपचारिक कार्यक्रममा समेत महत्व दिन छाडेका छन्। कुनै समय ओलीको फोटो बिना कुनै कार्यक्रम अघि नबढाउने जनवर्गीय संगठनदेखि पार्टीका विभिन्न संरचनागत संगठनहरूले अहिले हरेक कार्यक्रमको ब्यानरबाट ओलीको फोटो हटाउने गरेका छन्। यस्तोमा बदलिदो राजनैतिक अवस्था र एमाले प्रति आम नागरिकको बढ्दो अविश्वासलाई विश्वासमा बदल्न नसक्दा पार्टीको नीति र नेतृत्व नै परिवर्तन गरेर जानुको विकल्प नभएको इतर समूहका नेता कर्ण थापाले बताएका छन्। यस्तोमा अध्यक्ष ओलीले कम्युनिस्ट एकताको कार्ड फ्यालेर भए पनि आफू अध्यक्षमै रहिरहने रणनीति लिएका देखिन्छन्। एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच निरन्तर छलफल चलिरहेको एमाले नेताहरूले सार्वजनिक रूपमै भनिरहेका छन्। नेकपाका तर्फबाट ओलीसँग निरन्तर संवाद गर्न संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेता नारायण काजी श्रेष्ठलाई खटाएका छन्। उनी गुन्डो पुगेरै भेटवार्ता गरिरहेका छन्। प्रचण्डले सार्वजनिक कार्यक्रमहरूमा पटक पटक एमालेसँग एकताको सम्भावना देखिएको भनिरहेका छन्। उनी अब प्रदेश सरकारहरूमा पनि एमाले सहितको सर्वदलीय संयुक्त सरकार बनाउन तयार देखिएका छन्।